नमस्कार, कार्यक्रम हाम्रो यात्राका साथमा म आशिष छेत्री। समसामयिक सवालमा गहिरो चिन्तन गर्ने, बहस छलफल गर्ने र उज्यालो यात्राको बाटो पहिल्याउने कार्यक्रम हाम्रो यात्रा लिएर तपाईँको घर दैलो र मनभित्र हामी आइसकेका छौँ। सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित यस कार्यक्रम यो भाग 23औं श्रृङ्खला हो। तपाईँले यो कार्यक्रम रेडियो जलजला 96.4 मेगाहर्जमा हरेक बुधबार बेलुकी 7 बजेदेखि 7:30 बजे करिब आधा घन्टासम्म र पुनः प्रसारण भोलिपल्ट बिहिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। हाम्रो यात्रा कार्यक्रमको आजको श्रृङ्खलामा हामी वैदेशिक रोजगारका लागि विदेशमै मृत्यु भएका कोर्चाबाङ 3 घापाका कविराज पुनमगरका परिवारलाई कोर्चाबाङबाट विदेशमा गएका युवाहरूले गरेको सहयोगको बारेमा चर्चा गर्नेछौँ। प्रवासमा रहेर पनि आफ्नो गाउँघरलाई बिर्सन नसकेका युवाहरूले गरेको सराहनीय कामको बारेमा हाम्रो कार्यक्रम केन्द्रित छ। काम गर्दा गर्दै प्रवासमा मृत्यु हुन पुगेका कविराजका परिवारलाई साउदी र मलेसियामा रहेका कोर्चाबाङी युवाहरूले सहयोग सङ्कलन गरे। ठूलो रकम सहयोग स्वरूप पठाइदिए। उक्त रकम गत कार्तिक 12 गते रोल्पाको सदरमुकाम लिबाङमा आयोजना गरेको श्रद्धाञ्जली एवं सहयोग हस्तान्तरण कार्यक्रम मार्फत परिवारलाई हस्तान्तरण समेत गरिएको छ। आजको यस कार्यक्रममा सहयोग रकम हस्तान्तरण तथा श्रद्धाञ्जली कार्यक्रमका बारेमा पनि चर्चा गर्नेछौँ। कार्यक्रममा प्रमुख अतिथि रहेका प्रमुख जिल्ला अधिकारी मित्रलाल शर्मा, राजनीतिक दलका अगुवा र अन्य उपस्थित महानुभावको धारणा पनि समावेश गर्नेछौँ। प्रवासमा मृत्यु भएका युवा कविराजकी पत्नी दिलकुमारी पुन, सहयोग सङ्कलनमा सक्रिय रहेका साउदी र मलेसियामा रहेका युवाहरूका एक प्रतिनिधि चक्रबहादुर पुन र कार्यक्रमलाई विशेष सहयोग गरेका कोर्चाबाङ गाविसका सचिव तीर्थ घरती मगरसँग पनि कुराकानी गरेका छौँ। अन्त्यमा प्रवासी कोर्चाबाङ युवाको सराहनीय कार्य र वैदेशिक रोजगारका सवालमा हाम्रो यात्रा कार्यक्रमका स्रोत व्यक्ति एवं पत्रकार काशीराम डागी चाङचिरागको छोटो टिप्पणी तथा विश्लेषण पनि तपाईँहरूलाई सुनाउनेछौँ।
दैनिक सयौंको संख्यामा नेपाली युवा अहिले विदेशिँदैछन्। प्रदेशको बिरानो ठाउँमा पसिना बगाउन बाध्य छन् हजारौं युवाहरू। प्रदेशमा पुगेका धेरै युवाको सपना उतै खोसिएको मात्र होइन, कतिपय युवाहरूको जीवन पनि उतै समाप्त हुने दुखद घटना भइरहेका छन्। वैदेशिक रोजगारमा गएका कैयौंको शव बाकसमा नेपाल आउने गरेको छ। रोल्पा जिल्लाबाट पनि हजारौं युवा विदेशिएका छन्। 2068 सालको जनगणना अनुसार 22,000 विदेशीको अनुमान छ। विदेशमा गएका सबैले भने जस्तो राम्रो काम पाउन सक्दैनन्। यसो हुँदा सबैले चाहे जस्तै पैसा पनि कमाउन पाउँदैनन्। धेरैले दुःख पाएका छन्। साहुको ऋण लिएर गएका युवाहरूले विदेशमा राम्रै कमाई नपाएको खण्डमा तिनका परिवारलाई पनि असर पर्छ। त्यति मात्र होइन, कतिपयको उतै मृत्यु भएपछि उनीमा आश्रित परिवारले निकै दुःख पाउँछ। हाम्रो समाजमा यस खालका थुप्रै घटना छन्। अहिलेसम्म वैदेशिक रोजगारीमा गएका कति रोल्पालीको मृत्यु भयो भन्ने यकिन तथ्याङ्क छैन। मृत्यु हुनेको परिवारको दुःखबारे राज्य बेखबर नै छ। यद्यपि कतिपय सहयोगी मनहरूले भने पीडित परिवारलाई सघाउँदै आएका छन्। विदेशमै मृत्यु भएमा युवामा आश्रित परिवारको घाउमा मलम लगाउन युवाहरूले गरेको एउटा असल र सराहनीय उदाहरण यसपटक कोर्चाबाङ गाविसमा देखियो। यो एउटा सानो उदाहरण हो जुन काम कोर्चाबाङका युवाहरूले यसअघि पनि गर्दै आएका छन्। असानोको पीर खुकुरीलाई थाहा हुँदैन भन्ने नेपाली उखान चर्चामा छ। साँच्चै भन्यो भने असानोको पीर असानोले बुझ्छ, दुखीको मन दुखीले बुझ्दो रहेछ भन्ने उदाहरण कोर्चाबाङबाट प्रवासमा पुगेका युवाहरूले प्रस्तुत गरी देखाएका छन्। साउदीमा गएका कोर्चाबाङ 3 घापा रोल्पाका 32 वर्षीय कविराज पुनको 2072 साउन 12 गते साउदी अरबमा सुतेकै अवस्थामा मृत्यु भएको थियो। मृत्युको दुखद खबरले कोर्चाबाङबाट साउदी र मलेसियामा काम गर्न गएका अरू युवाको मन निकै दुखी भयो। उनीहरूले मलेसिया र साउदीमा रहेका प्रवासी कोर्चाबाङ सम्पर्क समाजको पहलमा परिवारका लागि सहयोग संकलन थाले। सबै युवाहरूले यस काममा अग्रणी भूमिका निर्वाह गरे। कोर्चाबाङ गाविसबाट मलेसियामा गएका 80 जना युवाले 71,492 रकम जुटाए। समाजका अध्यक्ष दिपेश पुनमगरको अगुवाईमा मलेसियामा रकम संकलन गरियो। साउदीमा रहेका युवा मध्ये एकजना अगुवा युवा भीम पुन लगायत 12 युवा सक्रियता रह्यो। साउदीमा मात्रै 2,68,508 रकम जम्मा भयो। साउदी र मलेसिया गरी दुवै देशबाट जम्मा 3,40,000 सहयोग जुटाएर उनीहरूले नेपालमा रहेका कविराजका परिवारलाई उक्त रकम पठाइदिए। उक्त रकम स्वर्गीय कविराजका आश्रित परिवारलाई हस्तान्तरण गरियो। त्यस कार्यक्रमका लागि समन्वय गरेका कोर्चाबाङ गाविस सचिव तीर्थ घरती मगरले पनि निकै योगदान पुर्याउनु भएको हो। यस्तै कोर्चाबाङ घर भएका पत्रकार खेमबुढा मगरले समेत कार्यक्रम आयोजनामा विशेष सहयोग गर्नुभयो। उक्त कार्यक्रममा नेपाली कंग्रेसका सभापति कृष्ण बहादुर घरती मगर, एमालेका सचिवालय सदस्य मनसिंह डाँगी, माओवादीका अध्यक्ष सुरेन्द्र घरती, राप्रपा नेपालका उपाध्यक्ष केशर बहादुर पुन मगर, आदिवासी जनजाति महासंघ समन्वय परिषदका कार्यवाहक अध्यक्ष श्रीकुमारी रोका, रोल्पा उद्योग वाणिज्य संघका कोषाध्यक्ष विश्वकुमार चन्द, सामुदायिक वन उपभोक्ता महासंघकी अध्यक्ष निमकुमारी सिंह र प्रहरी अधिकारी समेतको उपस्थिति थियो।
रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी देवी गुरुङ। पैसा कमाउन विदेश गएका कविराजको मृत्यु विदेशमै भएको खबरपछि त्यस घटनाले परिवारलाई विक्षिप्त बनायो। यो दुःखमा गाउँले साथीभाइ तथा जिल्लावासी नै बिहलमा पुगे। काम खोज्न विदेश गएका बेला यस्तो घटनाले मानिसलाई मर्माहित बनाएको हो। कोर्चाबाङ 3 घापा घर भएका कविराजकी श्रीमती दिलकुमारी र छोराछोरी पनि आफ्नो प्रिय अभिभावक गुमाउँदा ठूलो पीडामा परे। त्यो दुःख घटना र परिवारलाई आर्थिक सहयोग गर्न रकम जुटाएका प्रवासी युवाहरूले निकै योगदान गरेका छन्। कविराजकी पत्नी दिलकुमारीसँग गरिएको कुराकानी अब प्रस्तुत गर्दैछौँ।
मेरो नाम दिलकुमारी पुन, घर कोर्चाबाङ गाविस, वडा नम्बर 3। मेरो श्रीमान दुःखको लागि मरुभूमिमा कमान जानुभएको थियो। पहिलोचोटि 3 वर्ष बिताउनु भयो। छुट्टीमा आउनुभयो, छुट्टीमा आएर फर्केर जानुभयो। अनि 2 महिना 5 दिन बिताउँदा उहाँको निधन भयो।
अनि तपाईँको परिवारमा अहिले को को हुनुहुन्छ?
अहिले हामी 15 वर्षको नानी, 11 वर्षको बाबु अनि म आमा,
अहिले 3 जनाको परिवार मात्रै हुनुहुन्छ।
तिनजना परिवार।
तपाईँको पति कुन देशमा जानुभएको थियो?
साउदीमा जानुभयो, त्यही बित्नुभयो।
तपाईँको विदेशमा रहँदाखेरि तपाईँको श्रीमानको कमाइ कस्तो थियो?
कमाइ भन्दाले धेरै राम्रो पनि थिएन, थोरै थोरै थियो।
घर व्यवहार चलाउन लागि
घर व्यवहार चलाउन लागि।
उहाँको दुखद निधन भयो, उहाँको बिमा लगायतका सुविधाहरू पाउनुभयो कि नै?
उहाँको बिमाको सुविधा पाइयो।
कति पाउनुभयो
बिमामा 7,23,788 रुपियाँ पाइयो। अर्को प्रबन्धन भन्ने ठाउँमा 3 लाख पाइयो।
जम्मा?
जम्मा जम्मी 10,23,788 रुपियाँ।
जस्तै हाम्रो देशका धेरै युवाहरू विदेश गएका छन्, उतै दुखद निधन हुने पनि गरिरहेको छ। दुःखको बेला सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
मलाई लाग्छ सरकारले यतैतिर रोजगार खुलाएपछि यतै सबै दाजुभाइ दिदीबहिनीले यतै खुन पसिना यतै बगाएर यतै उतातिर कोही नजाँदा हुन्थ्यो होला। जस्तै मलाई जस्तो दुःख घटना अरूलाई पनि पर्न सक्छ भन्ने लाग्छ मलाई।
कोर्चाबाङका युवाहरू जो विदेशमा छन् उनीहरूले तपाईँको लागि सहयोग जनाएर हस्तान्तरण पनि गरे, उनीहरूलाई तपाईँको भनाइ के छ?
उहाँहरूलाई अब हामी दुखी 3 परिवारलाई भनेर दाजुभाइहरूले सहयोग गर्नुभयो। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर हामी 3 जनाको परिवार छौँ। हामीलाई जस्तो दुःखद घटना कसै दाजुभाइहरूलाई नआओस् भन्ने लाग्छ। उहाँको परिवारजनहरू सुख शान्ति रहन्, सधैँ सधैँका लागि राम्रै भइरोस्। हेर्दा सपाङ्गो भए पनि म आजकल अब मेरो श्रीमान बित्नुभयो, अपाङ्गो भएको छु। त्यस्तो यहाँ नेपालका महिला दिदीबहिनीहरूलाई म जस्तो नहोस् भन्न चाहन्छु।
प्रवासी कोर्चाबाङका युवाहरूले तपाईँलाई सहयोग गर्नुभयो, बिमाबाट पनि सहयोग पाउनुभयो। यो रकमलाई चाहिँ अब कसरी परिचालन गर्ने, के गर्ने योजनामा हुनुहुन्छ?
यो रकमलाई नानी बाबुहरूलाई अब पढाउने, शिक्षा दिने, अब ओढाउने, खुवाउने, अब
बालबच्चाको भविष्यका लागि
बालबच्चाको भविष्यको लागि अब मेरो श्रीमान बित्नुभयो, अब उहाँको ज्यान भए पनि त्यही हो, अब बालबच्चाको लागि पनि हाम सबैको त्यही हो।
विदेशमा रहेका र जान चाहेका युवाहरूलाई के भन्न चाहनुहुन्छ?
विदेशमा अबदेखि नजाँदा हुन्थ्यो होला। दुःखले गर्दा जानुपर्छ, जाँदाखेरि उतैतिर मृत्यु हुन्छ। यतैतिर रोजगार सबजना मिलेर यतैतिर काम गरेर खुन पसिना बगाएर यतै आफ्नो देशमा बस्दा हुन्छ होला भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
विदेशमै साथीको मृत्यु भएपछि साउदी र मलेसियामा भएका साथीभाइको मात्र मन दुखेन, संसारभर रहेका नेपाली युवाहरूले दुःख पोखे र मलेसियामा र साउदीमा रहेका युवाहरूले कविराजको परिवारले दिने रकम सङ्कलन पनि गर्न थाले। यो काममा उनीहरूले सफलता पनि पाएका छन्। सहयोग रकम सङ्कलन कसरी र कहाँ कहाँ गरियो भन्ने बारेमा सहयोग रकम लिएर हस्तान्तरण गर्न मलेसियाबाट नेपाल आएका कोर्चबाङका सहयोगी युवा चक्रबहादुर पुनसँग पनि हामीले कुरा गरेका छौँ। अब सुनौ उहाँसँगको कुराकानी। मृतक कविराजका परिवारका लागि कति रकम सङ्कलन गर्नुभयो?
मलेसिया साथीहरूले चाहिँ 66,492 पठाउनु भएको थियो मेरो नाममा। यहाँ चाहिँ अब टपेन्द्र घरतीबाट 5,000 गरेर चाहिँ 71,492, त्यस्तै फेरि साउदीबाट 2,68,508 जम्मा भइसक्यो।
तपाईँहरूको पहलबाट उठेको रकम चाहिँ कति जम्मा भयो?
यो मलेसिया कोर्चाबाङ प्रवासी र यो साउदीमा बस्नुभएका यो विभिन्न देशका विभिन्न यो छिमेकी गाविसहरू र कोर्चाबाङ गाविसहरू सबै साथीहरू मिलेर चाहिँ सबै जम्मा गर्दाखेरि 3,35,000 र जुन तपेन्द्रबाट चाहिँ 5,000 गर्दाखेरि 3,40,000 जम्मा भइसक्यो।
सहयोग जुटाउन के कस्ता पहलहरू गर्नुभयो, सोच कसरी आयो?
हाम्रो आफ्नो मान्छेको एउटा गाविस कोर्चाबाङ गाविसभित्रको एकजना साथी हाम्रो जुन नराम्रो घटना सुन्यौँ र हामीले सबै साथीहरूसँग सबै यो कोर्चाबाङ प्रवासी र सबै यो साउदीका सबै साथीहरूसँग हामी एकमत फेसबुकबाट हामीले जुन जानकारी गरायौँ, उहाँको मृत्यु भयो भने जानकारी गरायौँ। त्यसपछि सबैले चाहिँ हामीले कोर्चाबाङ मूल कोर्चाबाङ प्रवासी साथीहरूले चाहिँ उहाँलाई केही मात्रै भएर पनि हामीले चाहिँ केही होस् भनेर हामीले जुन राहत सङ्कलन गऱ्यौँ र सबै साथीहरूले चाहिँ साथ दिनुभयो। कोर्चाबाङ मात्र होइन, कोर्चाबाङ गाविस अन्तर्गत छिमेकी गाविसहरू अन्य देश नेपालभरि मात्रै गर्ने हो भने धेरै जिल्लाहरू पनि साथ दिनुभएको छ, जस्तै बङ्गलादेश, पाकिस्तान, भारतका साथीहरूले पनि धेरै सहयोग गर्नुभएको छ।
3,40,000 रुपियाँ जम्मा गर्नुभयो।
हजुर
यो रकमलाई चाहिँ त कार्यक्रमका बीच हस्तान्तरण समेत गर्नुभयो।
हजुर।
यो रकमलाई चाहिँ कसरी प्रयोग होस् भन्ने यहाँहरूको बुझाइ छ?
हामीहरूको बुझाइ के हो भने जुन बच्चाहरू अहिले साना छन् उनीहरूको पछि भविष्यको लागि र पढाइमा सकभर पढाइमा राम्रो होस् र खर्च गरून् हाम्रो सबैको सोचाइ हो। त्यही कारणले हामीले चाहिँ उनीहरूको हाम्रो बाबु नानीहरूको र आमाको संरक्षकबाट चाहिँ हामीले बाबु नानीहरूको चाहिँ हाम्रो खाता खोलेर सबै जम्मा पैसा जम्मा गरेका छौँ।
यसरी कोर्चबाङबाट वैदेशिक रोजगारका गएका व्यक्तिहरू तपाईँहरूले एकमत भएरै सहयोग सङ्कलन गर्नुभयो कि कसरी?
हजुर, सबै एकमत भएर सबै साथीहरूले साथ दिनुभयो। हामीले सबै कोर्चाबाङ वासी सबै हामीले फेसबुकबाट सबै भेट भयो, उहाँको मृत्यु भएको सबै खबर सुन्यौँ र हामीले चाहिँ के पहल गर्यौँ भने उहाँको केही छोराछोरीहरू अहिले साना छन् र अलिकति पछिका लागि केही होस् र उनीहरूका भविष्य केही सुरक्षित होस् भन्नको लागि हामीले चाहिँ जुन आर्थिक सङ्कलन राहतको लागि हामीले गऱ्यौँ र सबै साथीहरू एकमत हुनुभयो। सबैले कोर्चाबाङ मात्र नभएर सबै छिमेकी गाविसहरू, घरटेगाउँ, माडीचौर, कोटगाउँ सबै साथीहरू र अन्य देशका र नेपाल बाहेक बाहिर देशका साथीहरूले पनि सबैले सहयोग गर्नुभयो।
सहयोग रकम हस्तान्तरण गर्ने सवालमा लिबाङमा आयोजना गरिएको श्रद्धाञ्जली तथा सहयोग हस्तान्तरण कार्यक्रम महत्त्वपूर्ण भूमिका गरेका कोर्चबाङका गाविस सचिव तीर्थ घरती मगरसँग पनि हामीले कुरा गरेका छौँ। विदेश गएका कोर्चबाङका कविराज पुन मगर उतै मृत्यु भयो। दुःखको यस क्षणमा कोर्चबाङबाट विदेशमा रहेका युवाहरूकै पहलमा परिवारका लागि सहयोग रकम सङ्कलन गरे। सदरमुकाम लिबाङमा श्रद्धाञ्जली तथा सहयोग हस्तान्तरण गरे। यस कार्यलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभयो?
कोर्चबाङ गाविसबाट विदेश गएका कविराज पुन मगरजीको मृत्यु भएको छ र उहाँको मृत्यु सँगसँगै कोर्चबाङ गाविसबाट विदेशमा रहनुभएका विशेष गरी मलेसिया र साउदी अरबमा जानुभएका साथीहरूले जुन यो रकम हस्तान्तरण गर्ने राहत सङ्कलन गर्ने काम गर्नुभयो, यो एकदमै राम्रो, सकारात्मक र अरू अन्य युवाहरू अन्य गाविसबाट पनि जानुभएको छ, नेपालीभरिबाट जानुभयो होला, सबैलाई एउटा चाहिँ उदाहरणीय काम हो भन्ने चाहिँ मैले मूल्याङ्कन गरेको छु।
तपाईँ एउटा गाविस सचिव पनि हुनुहुन्छ र त्यो कोर्चबाङबाट विदेशमा रहनुभएकाहरूको कसरी सम्पर्क समन्वय भएर तपाईँले यो कार्यलाई तपाईँ गाविसबाट पनि सहयोग गर्नुभयो?
स्वाभाविक रूपमै अब कविराज पुनजी चाहिँ कोर्चाबाङ 3 का हुनुहुन्छ र उहाँको मृत्यु भइसके पछाडि बिमाका कुरा यी सबै उहाँले जुन चाहिँ राहत स्वरूप चाहिँ पाउनु हुने चाहिँ एउटा नियममा हो, त्यसको कागजी प्रक्रियामा पनि हामीले पनि चाहिँ सहयोग गर्नुपर्ने भावनाले त्यो कागजी प्रक्रियामा पनि हामीले चाहिँ अफिसियल रूपमा हामीले सहयोग गऱ्यौँ। र त्यो सँगसँगै हामीले म स्वयं पनि त्यहीको स्थानीय भएको हुनाले उहाँ पनि चाहिँ मसँग पहिल्यैदेखि नै चिनजान भएको साथीकै नाताका रूपमा भएको हुनाले मलाई पनि व्यक्तिगत रूपमा पनि छुयो। र त्यसपछि हामी जुन चाहिँ विदेशीका साथीभाइहरू पनि चाहिँ मेरै चाहिँ उमेर एज भनौँ न, उमेरकै सेरोफेरोका व्यक्तिहरू हुनुहुन्छ र उहाँहरू सबैसँग पनि मेरो राम्रो सम्पर्क छ व्यक्तिगत रूपमा। र यसकै फाइदा पनि भनौँ, उहाँहरूले एउटा चाहिँ अभियान चलाउनु भयो। त्यो अभियानमा आधिकारिक रूपमा हामीले पनि चाहिँ यहाँ बसेर के के गर्नुपर्ने सहयोग गऱ्यौँ र चाहिँ समन्वयको भूमिकामा हामीलाई उहाँहरूले उभ्याइदिनु भयो। म यसप्रति पनि उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र हामी अझै पनि यस्ता कार्यक्रमहरूमा चाहिँ समन्वयात्मक भूमिकामा चाहिँ गाउँ विकास समितिको कार्यालय तयार छ भन्ने कुरा म पनि चाहिँ यहाँ राख्न चाहन्छु।
विदेश गएका र जाने तयारीमा रहेका रोल्पालीहरूलाई तपाईँको के सुझाव छ?
एउटा चाहिँ भनाइ नै छ, सकभर चाहिँ विदेश नजाउँ, जानै पर्यो भने पनि राम्रो सिप सिकेर जाउँ भन्ने कुरो हो। अहिले चाहिँ ट्रेन्ड कस्तो छ भन्नुहुन्छ भने विदेश भन्ने बित्तिकै त्यहाँ चाहिँ केही चाहिँ श्रमै गर्नु नपर्ला, त्यत्तिकै चाहिँ पैसा पाइएला भन्ने चाहिँ जुन ट्रेन्ड छ त्यो चाहिँ हामीले यो सुधार्नुपर्छ। यो हाम्रो चाहिँ जुन धारणा हो, यो धारणा सुधार्नुपर्छ। र हामी सकभर चाहिँ मैले विदेशबाट फर्केका साथीहरूसँग पनि धेरैजनासँग मैले व्यक्तिगत रूपमा पनि भलाकुसारी गर्ने, अनुभवहरू आदान प्रदान गर्ने कुराहरू मैले धेरै गरेको छु। र उहाँहरूले के भन्नुहुन्छ भने अब विदेशको जस्तै स्वदेशमै गर्न सकियो, त्यतिको मेहनत र त्यतिको चाहिँ लगनशील भएर काम गर्ने हो भने नेपालमा पनि धेरै गर्न सकिन्छ भन्ने खालको कुरा पनि गर्नुहुन्छ। त्यो भए हुनाले हामीले सकभर चाहिँ विदेश नजाउँ, नेपालमै गाउँमै चाहिँ केही गरौँ, यहाँ गरेपछि चाहिँ उदाहरणीय बनाउँ भन्ने चाहिँ मेरो अनुरोध छ। अब जानै पर्यो भने पनि अब विदेश नजाउँ भन्न त पुरै चाहिँ प्रतिबन्ध जस्तै कुरा त गर्न सकिँदैन। त्यो भए हुनाले यो कुरालाई चाहिँ सुधारेर आवश्यक सिप सिकेर अदक्ष कामदारका रूपमा नजाउँ, दक्ष कामदारका रूपमा चाहिँ आर्थिक रूपमा पनि फाइदा हुने, आफ्नो चाहिँ व्यक्तिको चाहिँ स्वास्थ्यको हिसाबले अनि अन्य विविध किसिमले पनि चाहिँ राम्रो हुने भावनाले चाहिँ सिप सिकेर राम्रो दक्ष भएर नै विदेश जाँदाखेरि राम्रो हुन्छ भन्ने चाहिँ मेरो सुझाव छ।
लिबाङमा गत कार्तिक 12 गते आयोजित कार्यक्रममा पुगेर श्रद्धाञ्जली मन्तव्य व्यक्त गरेका राजनीतिक दलका प्रतिनिधि लगायतका महानुभावहरूको धारणा अबको प्रस्तुतिमा।
म कोर्चाबाङ गाविसका वैदेशिक रोजगारमा गएका सम्पूर्ण युवाहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले यस्तै खालका अनि दुःखमा परेका व्यक्तिहरूको लागि र समाजसेवाको लागि पनि आफ्नो व्यक्तिगत रूपमा मात्रै नभएर आफ्नो परिश्रम मेहनत गरेर केही सहयोग गर्नुभएको छ। यसको लागि म कोर्चाबाङका युवाहरूलाई धन्यवाद दिन चाहन्छु।
सामुदायिक वन उपभोक्ता महासङ्घ रोल्पाका अध्यक्ष श्री निमकुमारी सिंह,
दुःखदको कार्यक्रममा उपस्थित भएका छौँ। धेरै कुरा गर्नुभन्दा पनि विदेशमा हामी बाध्यताले जानुपर्ने हुन्छ र जुन आज कविराज पुनको जुन दुःखद कार्यक्रममा हामी उपस्थित भएका छौँ र जुन उहाँको परिवारजनप्रति धेरै युवाहरूले रकम सङ्कलन गरेर यो हस्तान्तरण कार्यक्रम राख्नु भएको छ। यस्तै अरू गाविसका युवाहरूले पनि गर्नुहुनेछ भन्ने कुरा राख्दै म आफ्नो भनाइ अन्त्य गर्छु।
रोल्पा उपभोग वाणिज्य सङ्घका उपाध्यक्ष विष्णुकुमार चन्द,
र युवाहरूले विदेशिनु पर्ने र विदेश गएर गुलामी गरेर पनि आफ्नो दुई चार पैसा कमाउन पाउन सक्ने अवसरसम्म पनि हामीमा नहुने दुःखदायी कुरा यहाँ हामी देख्दछौँ। राजनीतिक दललाई के निवेदन गर्छौँ भने चाहिँ कम्तीमा पनि हामी नेपाली युवाहरूले यही कुनै न कुनै अवसर प्राप्त गरिदिन पर्दछ। त्यो अवसर भयो भने यो नेपाल देशको यो गाउँठाउँको पक्कै पनि उन्नति हुन्थ्यो होला। र यहाँ नेपालमै हामी युवाहरूलाई 8 घन्टा खटाएर यो देशको उन्नति र प्रगति गराइदिनको लागि हामी युवाहरू जहिले पनि तयार हुन्छौँ।
जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी निरीक्षक केशव बहादुर बस्नेत,
सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट र जिल्ला प्रहरी सिङ्गो जिल्ला प्रहरी कार्यालय तर्फबाट आभार व्यक्त गर्न चाहन्छु कि नेपालीहरू स्वदेशदेखि विदेशसम्म गएर जुन आफ्नो आर्थिक आर्जनको लागि जुन मृत्युवरण गरिरहेको अवस्थामा यहाँहरूले जुन सहयोग सङ्कलन गरेर केही राहत स्वरूप सङ्कलन गर्ने काम गर्नुभएको छ, यस अर्थमा म यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यस दुःखद घडीलाई मध्यनजर राख्दै जुन यहाँहरूको टिमले केही राहत स्वरूप जुन सङ्कलन गर्ने काम गर्यो, त्यो टिमलाई पनि म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो जिल्ला प्रहरी कार्यालयको तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छु।
जिल्ला विकास समितिको कार्यालय रोल्पाका स्थानीय विकास अधिकारी श्रीमान गेहेन्द्र बहादुर डाँगेज्यू,
हाम्रो परिवारजनलाई पाल्नको लागि, हाम्रो रोजगारी सिर्जना गर्नको लागि, आय आर्जन गर्नको लागि, हाम्रो परिवारको सङ्गममा बसेर सँगै सुखद क्षणहरू बाँड्नको लागि हामी विदेशी भूमिमा मर्नै पर्ने अथवा देशमा पनि मर्नै पर्ने, खान नपाएर मर्न पर्ने, गरिब भएर मर्न पर्ने, भोक भएर मर्न पर्ने यो अवस्थाको अन्त्य होस्।
राप्रपा नेपाल रोल्पाका उपाध्यक्ष केशर बहादुर पुनमगर,
रोजगारको समस्या हल गर्ने मौका पाएको भए विदेशिनु पर्ने पनि थिएन। नविदेशिएको भए पक्कै पनि आफ्नै घरमा मर्नुहुन्थ्यो होला, आफ्नै ठाउँमा मर्नुहुन्थ्यो होला, विदेशबाट लास आउनुपर्ने आवश्यकता पर्ने थिएन होला। त्यसले गर्दाखेरि कमी कमजोरी हाम्रो नेपाल सरकारको पनि कमी कमजोरी छ।
एकीकृत नेकपा माओवादी रोल्पाका अध्यक्ष सुरेन्द्र थापा घरतीज्यू,
निश्चित रूपमा विदेशी भूमिमा कविराजजीको असामयिक निधन हामी सबै नेपालीहरूको लागि, रोल्पालीहरूको लागि र खास गरेर उहाँहरूको परिवारजनहरूको लागि एउटा निकै दुःखद कुरो हो। प्रवासी कोर्चाबाङ्गी जुन समाज छ, यो समाजले यो राहत सङ्कलनको एउटा चाहिँ पहल जुन गरेको छ, यो पहल हाम्रो रोल्पा जिल्लाको सन्दर्भमा पहिलो पहल हो र उहाँहरूको यस कामप्रति उहाँहरूलाई म सराहना व्यक्त गर्न चाहन्छु। साथै भविष्यमा यो समाजले अझै सुदृढ ढङ्गले काम गर्न सकोस् भन्ने कामना पनि चाहिँ म दिन चाहन्छु। यस्तै प्रकारका चाहिँ सहयोग समाजहरू चाहिँ अन्य गाविसले पनि चाहिँ यो स्थापना गर्नुपर्छ र यस प्रकारको राहत कोष जिल्ला स्तरमा खडा गर्नुपर्छ जस्तो लाग्छ।
नेकपा एमाले रोल्पाका सचिवालय सदस्य श्री मनसिंह डाँगे,
फलम खानीहरू छन्, कहीँ सुनखानीहरू छन्। जस्तो दैलेखमा पेट्रोलियम पदार्थको कुरा आएको छ, दाङमै पेट्रोलियम पदार्थको कुरा आएको छ। हामी किन गर्न सकेका छैनौँ? हामी त्यो गर्न गराउन सरकारलाई बाध्य बनाउन अब हामी अगाडि सर्नुपर्छ, नेपालमै रोजगार सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ।
नेपाली काङ्ग्रेस रोल्पाका सभापति श्री कृष्णबहादुर घरती मगरज्यू,
मान्छेहरू विभिन्न कारणले शोकमा हुन्छन् र यो मृत्यु कारणले झन् बढी शोकमा हुन्छन्, तर त्यो शोकलाई शक्तिमा बदल्नुपर्छ भन्ने मेरो मान्यता हो। र यदि शक्तिमा बदल्यौँ भने मान्छे शक्तिशाली हुन्छ, शक्तिशालीले समाजमा केही गर्न सक्छ, घर परिवारमा केही गर्न सक्छ र समाजलाई केही गरेर देखाउनुपर्छ भन्ने हो। म तीर्थबहादुर घरती मगरजी जुन कोर्चाबाङ गाविसको अध्यक्ष र गाविस सचिवलाई पनि धन्यवाद दिन चाहन्छु र यो सबै सेरोफेरोमा विशेष गरी कार्यक्रमको प्रस्तोताको रूपमा आफ्ना भूमिकाहरूमा राख्नुहुने हाम्रो खेम बुढाजीले पनि राम्रो गर्नुभएको छ र यसलाई चाहिँ भरसक यस्तो घटनाहरू नघटुन्, यो अन्तिम होस् भन्ने मेरो कामना हो।
प्रमुख अतिथि एवं रोल्पाका प्रमुख जिल्ला अधिकारी श्रीमान मित्रलाल शर्माज्यू,
राहत तथा श्रद्धाञ्जली कार्यक्रमका सभानायकज्यू, सर्वप्रथम त वैदेशिक रोजगारीको सिलसिलामा विदेशी भूमिमा मृत्युवरण गर्नुभएका कोर्चाबाङवासी कविराज पुन मगरको मृतात्माको चिर शान्तिको कामना गर्दछु र वैकुण्ठवासको पनि कामना गर्दछु। शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति परमेश्वरले प्रदान गरून्, यो पनि कामना गर्दछु। शोक सन्तप्त परिवारप्रति विदेशी भूमिमा रहेका हाम्रा दाजुभाइहरूले थोरै रकम सङ्कलन गरेर शोक सन्तप्त परिवारलाई जुन केही रकम सहयोग स्वरूप परिवारको जीवनयापन र बालबच्चाको शिक्षा दीक्षाका लागि जुन रकम प्रदान गर्नुभयो, ती सहयोगी हातहरूप्रति र यो कार्यक्रमको आयोजना गर्ने सहयोगी हातहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु र यी सहयोगी हातहरू जिल्लाभरि फैलिउन्, यो पनि म कामना गर्दछु।
यसरी वर्षेनी नेपाली युवाहरू काम खोज्न विदेश जान्छन्, निकै कठिनभन्दा कठिन काम गर्छन् र कतिपय अवस्थामा ज्यानै गुमाउने जस्ता काममा पनि युवा अग्रसर बन्छन्। खास गरी युवाहरूको यस खालको भूमिकाले हाम्रो समाजलाई विकासतिर मात्र होइन, आर्थिक परिवर्तनतिर पनि अघि बढाउँदै आएको छ। प्रवासमा मृत्यु भएका कोर्चबाङका युवा स्वर्गीय कविराजसँगको घटना एउटा उदाहरण मात्रै बन्न सक्छ, जुन निकै दुःखद हो। यसरी विदेशमा पुग्ने युवा र तिनले नेपाली समाजमा पुर्याएको योगदानको बारेमा एकैछिन सुनौ हाम्रो यात्रा कार्यक्रमका स्रोत व्यक्ति एवं चाङचिरागको छोटो विश्लेषण।
कोर्चाबाङबाट प्रवासमा गएका युवाहरूले गरेको यो अति उदाहरणीय काम छ। अहिलेको समयमा निकै सराहनीय मात्र होइन कि योबाट धेरै कुरा सिक्नुपर्ने एउटा उदाहरणीय काम हो भन्ने मलाई लाग्छ। जसरी युवाहरूले विदेशमा रहेर आफ्नै साथी विदेशमा मृत्यु भइसकेपछि उहाँको परिवारको लागि केही सहयोग गरौँ न भन्ने खालको भावना जगाउनु भयो र मलेसिया र साउदीमा रहेका युवाहरूले गरेको काम अति राम्रो हो। विदेशमा युवाहरू गइरहेको सन्दर्भमा अलिकति बोल्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई, किनभने जसै युवाहरू चाहिँ आफ्नो घर छाडेर, आफ्नो परिवार छाडेर, आफ्नो देश नै छाडेर टाढा गएपछि कतिपयको भनाइ के हुन्छ भने पैसा कमाउला उतै चाहिँ हराउने हो कि अथवा देशलाई माया मान्दैन कि भन्ने खालको चाहिँ कता कता टिप्पणीहरू सुनिन्छन्। तर यो घटनाले र धेरै युवाहरूको गतिविधि हेर्दाखेरि चाहिँ युवाहरू यहाँ बसेरको भन्दा चाहिँ प्रवासमा गएर झन् देशप्रति माया, परिवारप्रति माया र समाजप्रति चाहिँ ती चाहिँ सहयोगको भावना पनि जाग्ने भन्ने चाहिँ देखियो योबाट। र नेपालकै सन्दर्भमा भन्दाखेरि चाहिँ व्यक्तिगत रूपमा पैसा कमाउने, आफ्नो चाहिँ सुविधाहरू बढाउने भन्ने खालको युवाहरूको स्वभाव हो भन्ने चाहिँ जताततै आरोप छ। तर कोर्चाबाङका युवाहरू यस्तो चाहिँ उदाहरण बन्नुभयो जसले यो खबर सुनेपछि सम्भवतः नेपालभरिका युवाहरू जो जहाँ विदेशमा हुनुहुन्छ उहाँहरूले पनि यो कुरालाई एउटा अनौठो मात्रै नभएर एउटालाई चाहिँ उत्साह प्रभावित हुने खालको यो चाहिँ साथीभाइका बीचमा कुरा गर्ने एउटा विषयवस्तुको रूपमा उहाँले लिनुहुन्छ जस्तो मलाई लाग्छ। अस्ति मात्रै यहाँ सदरमुकाममा रकम हस्तान्तरण गरेको सन्दर्भलाई हेर्ने हो भने पनि अति नै चाहिँ उदाहरणीय छ र यसको चाहिँ प्रभाव अरू युवाहरूमा पनि पर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो युवाहरू चाहिँ विदेश जान्छन्, आफ्नो व्यक्तिगत पैसा कमाएर व्यक्तिगत सुविधाको लागि चाहिँ लागि पर्छन् अथवा कतिपयले चाहिँ उनीहरू उतै चाहिँ बसाइ सर्ने हुन् कि भन्ने खालको आरोपहरू पनि लाग्ने गर्छ। तर मलाई लाग्छ युवाहरूले यहाँ बसेको मान्छे भन्दा पनि बढी यहीँ गाउँठाउँलाई र हाम्रो देशलाई चाहिँ माया गर्नुहुँदो रहेछ भन्ने यो घटनाले देखाएको छ। जस्तो मलेसिया र साउदीमा कोर्चाबाङबाट गएका युवाहरूको एउटा समूहले जुन प्रयास यो थाल्यो, यो दुईटा देशमा मात्र होइन, त्यहाँ भएका अरू चाहिँ नि मुलुकमा भएका युवाहरू पनि प्रभावित हुनुभएको छ योबाट। र यो सूचनाले मलाई लाग्छ रोल्पामा र नेपालमै रहेका युवाहरूले बाहिरबाट पनि गर्न सकिन्छ भने मुलुकमै बसेर किन नगर्ने भन्ने खालको चाहिँ प्रेरणा अवश्य पाउनुहुन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ युवाहरू देशका चाहिँ गहना अथवा भविष्यका चाहिँ योद्धा हुन् भनेर भन्ने हाम्रो भनाइ छ। तर देशको लागि काम गरिरहेका खास गरी राजनीतिक दलहरूले, योजना नीति निर्माणकर्ताहरूले चाहिँ उनीहरूको बारेमा सोचेको खै विदेश पलायन यति भए उति भए भनेर चाहिँ तथ्याङ्क चाहिँ वर्षेनी सार्वजनिक हुन्छ, तर उनीहरूलाई नेपालमै बसालेर यो काम चाहिँ दिउँ भन्ने खालको चाहिँ अहिलेसम्म सुनेको छैन। यो कुरामा चाहिँ पछि पर्नु हुँदैन भन्ने मलाई लाग्छ।
विदेशमा मृत्यु भएका कविराजका परिवारका लागि आफ्नै मेहनतले गरेको प्रवासीको सहयोग निकै महत्त्वपूर्ण छ। वास्तवमा उनीहरूको त्यो सहयोग आफ्नो घाँस काटेर दिएका हुन्। यस कामका लागि प्रवासी कोर्चाबाङका युवा धन्यवादका पात्र बनेका छन्। समाजलाई उनीहरूले एउटा नमुना काम प्रस्तुत गरेका छन्। यसबाट सबैलाई लागेको छ गरे केही त हुँदो रहेछ भन्ने। खासमा यो घटना गतिलो उदाहरण पनि हो। प्रवासी कोर्चाबाङका युवा तपाई सबैलाई यस सराहनीय कामका लागि मुरी मुरी धन्यवाद छ। साथै सबै युवाहरूले असुरक्षित रूपमा भइरहेको वैदेशिक रोजगारका बारेमा गम्भीर भएर सोच्न जरुरी छ भने यसबाट हाम्रो नेपालमा पर्ने दूरगामी असरबारे पनि हाम्रो राज्य संयन्त्र उचित निर्णय लिनु आवश्यक छ। नेपाली युवाका लागि विदेश अनिवार्य जस्तै भएको सन्दर्भमा नेपालमै पनि रोजगारी सिर्जना गर्ने र सुरक्षित स्वरोजगार बन्ने अवसरबारे पनि सोच्न जरुरी छ। यसबारे योजना ल्याउन राज्यलाई दबाब भने दिँदै जानु युवाको जिम्मेवारी हो। हवस् त, कार्यक्रम हाम्रो यात्रा आजलाई यति। आजको कार्यक्रमको उत्पादनका स्रोत व्यक्तिहरू केबी डाँगी, मौसम रोकामगर, खेम बुढा, खेमराज गाउँले र चाङ चिरागलाई धन्यवाद। आजको श्रृङ्खला भोलि बिहान 7:30 बजे पुनः प्रसारित हुनेछ। रेडियो सुन्न समय व्यवस्थापन गर्नुहोला। कार्यक्रम हाम्रो यात्रा तपाईँलाई कस्तो लाग्यो? हामीलाई तपाईँका प्रतिक्रिया, सल्लाह सुझावको प्रतीक्षा गरेका छौँ। हामीलाई तपाईँको प्रतिक्रिया, सल्लाह सुझाव दिन हाम्रो इमेल ठेगाना हो hamroyatra@smg@gmail.com। साथै तपाईँले हाम्रो फेसबुक पेजमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज हो facebook.com/hamroyatrasmg। यसका साथै तपाईँले सुनिरहनु भएको यसै रेडियोमा पनि तपाईँका प्रतिक्रिया, सल्लाह सुझाव पठाउन सक्नुहुनेछ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद। हाम्रो यात्राको आजको श्रृङ्खलाबाट म आशिष पनि बिदा हुन्छु। हवस् त, नमस्ते।